24 घण्टा ताजा समाचार इन्फो खबरलाई आजै सब्स्क्राइब गर्नुस् र सँगै आउने बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। वैशाखको 1 गते नयाँ वर्षकै दिन स्वस्तिका लिम्बूको रहस्यमय मृत्यु प्रकरणमा प्रभावकारी अनुसन्धान नभएको भन्दै स्थानीयहरूले 1 घण्टा चक्काजाम पनि गरे। निष्पक्ष अनुसन्धान नगरेको भन्दै नेपालगञ्जमा प्रहरी प्रशासन विरुद्ध सडकमा उत्रिएका स्थानीयहरूले 1 घण्टासम्म सवारीलाई आवत जावत बन्द गरेका हुन्। घटना भएदेखि लगातार प्रदर्शनमा उत्रिएका माइती पक्षले निष्पक्ष छानबिनको लागि दबाब दिँदै आएका छन्। राजनीतिक प्रभाव परेर प्रहरीले हत्यारालाई आत्महत्या ठहर गर्न खोजेको स्वस्तिकाको आफन्तको आरोप छ। परिवारमा रहेकाले जे पनि गर्न हुने र गरिब दुखीको लागि कसैले साथ सहयोग नगरेको भन्दै प्रदर्शन गरिएको राँझाका स्थानीयहरूले बताएका छन्। स्वस्तिकाको न्यायको लागि राज्यले पनि यस विषयमा चासो नदिएको कारण दिन प्रतिदिन महिला हिंसा र बलात्कार जस्तो घटनाहरू बढिरहेको स्थानीय उषा भण्डारीले यो कुरा उल्लेख गरिन्। हत्यालाई आत्महत्या बनाउन खोजिएको भन्दै स्थानीयहरू सडकमा मात्र होइन, प्रशासन, जिल्ला प्रहरी कार्यालय र अस्पताल समेत घेराउ गरेको छन्। अस्पतालले पनि उल्टो रिपोर्ट देखाएको खण्डमा हामी अस्पताल घेराउ गर्न बाध्य हुने बताएका छन्। हत्या वा आत्महत्या देखेर थाहा हुँदा हुँदै पनि घटनालाई लुकाउन खोज्नु राज्यको कमजोरी रहेको स्थानीयहरूको भनाइ छ। मृतकका आफन्तहरूले यसअघि जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन, सडक आन्दोलन लगायतका विभिन्न सङ्घ संस्थामा ज्ञापन पत्र तथा घेराउ समेत गरेका थिए। दोषीलाई कानुनी कारबाही नगरिएदेखि वैशाख 20 गतेसम्म सशक्त कदम चाल्न स्थानीयहरूले पटक पटक चेतावनी र दबाब दिँदै आएका छन्। नयाँ वर्षको दिन नेपालगञ्ज 10 भृकुटी नगर स्थित घरमा मृत अवस्थामा भेटिएकी राँझा माइत भएकी 19 वर्षीय स्वस्तिका लिम्बूको आफन्तहरू निरन्तर प्रदर्शन गरिरहेका छन्। उनीहरूले श्रीमान मुकेश बुधा छेत्रीले नै स्वस्तिकाको हत्या गरेको आरोप लगाउँदै आएका छन्। आशिष भनेर चिनिने मुकेशसँग स्वस्तिकाको गत कार्तिकमा प्रेम विवाह भएको थियो। आरोपित मुकेश अहिले जिल्ला प्रहरी कार्यालयको हिरासतमा छन्। 1 गते दिउँसो करिब 3 बजे स्वस्तिकाको पंखामा झुन्डिएको अवस्थामा उनको शव भेटिएको थियो। तर स्वस्तिकाको माइती पक्ष भने यो कुरा स्वीकार्दैन। स्वस्तिकाको शरीरभरि चोटपटक र निलडाम रहेको कारण माइती पक्षले आत्महत्या नभई हत्या भएको दावी गरेका छन्। मृत शरीरको जिब्रो, आँखा, नङ लगायत भागहरू निलो देखिएमा अथवा मुखबाट फिज निस्किएको अवस्था रहेको विषको सम्भावनालाई नकार्न पनि सकिँदैन। स्वस्तिका लिम्बूको मृत्युको रहस्य भिसेरा परीक्षणपछि मात्र खुल्ने भएको छ। भेरी अस्पतालमा गरिएको पोस्टमार्टम रिपोर्टमा स्वस्तिकाको हत्या भएको हो अथवा आत्महत्या भएको हो भन्ने कुरा स्पष्ट उल्लेख नभएपछि प्रहरीले भिसेरा परीक्षण गर्न लागेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाका अनुसार स्वस्तिकाको मृत्युबारे पोस्टमार्टम रिपोर्टमा स्पष्ट नभएपछि सत्य तथ्य बुझ्न भिसेरा परीक्षण गर्न लागेको बताएका छन्। उनले भिसेरा परीक्षणको लागि केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला काठमाडौँमा पठाएको बताए। मृत्यु भएको व्यक्तिको विष वा लट्ठ्याउने अन्य कुनै औषधिको प्रयोगबाट मृत्यु भएको हो वा होइन भन्ने पत्ता लगाउन भिसेरा परीक्षण गरिन्छ। प्रहरी नायब उपरीक्षक सापकोटा अनुसार कसैको शङ्कास्पद मृत्यु भएको खण्डमा पोस्टमार्टमसँगै भिसेरा परीक्षण गर्न निकै नै जरुरी हुन्छ। स्वस्तिकाको मृत्यु प्रकरण अहिले केही समय अगाडिदेखि चलिरहेको छ। स्वस्तिकाको मृत्यु लगभग 4-5 महिना विवाहपछि भएको हो। यही वैशाख 1 गते भएको मृत्यु प्रकरणमा कुनै पनि व्यक्ति अहिलेसम्म दोषी ठहर भएका छैनन्। यस विषयमा तपाईँको प्रतिक्रिया कमेन्ट गर्न नछुटाउनुहोला। 24 घण्टा ताजा समाचार इन्फो खबरलाई आजै सब्स्क्राइब गर्नुहोस् र सँगै आउने बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला।